नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 26 गते बुधबार, सन् 2024 मे 8 तारिक वैशाख कृष्ण पक्षको माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट।
आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, माता तीर्थमा मेला, मानवतालाई जीवित राखौं भन्ने नाराका साथ आज विश्व रेड क्रस दिवस मनाइँदै।
डढेलोका कारण जनधनसँगै पर्यावरणमा अपूरणीय क्षति, बहुक्षतिलाई विश्लेषण गरेर डढेलोलाई ठूलो विपदका रूपमा लिनुपर्नेमा विज्ञको जोड।
अहिले पनि हामी दुई तीनवटा विपद सँगसँगै भोगिरहेका छौँ। वन डढेलोदेखि लिएर अन्य विपदहरू पनि एकअर्कामा अन्तर्सम्बन्धित रहेछन् भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ।
सुनकोशी मरिड डाइभर्सन आज छिचोलिँदै बिजुली उत्पादनसँगै मधेसका 5 जिल्लामा वर्षैभरि सिंचाई पुर्याउने लक्ष्य।
पाकिस्तानमा वन क्षेत्र बढाउन र प्रदूषण रोक्न वृक्षारोपण अभियान सुरु। काठ उद्योगको विकास र कृषि क्षेत्रमा पनि फाइदा पुग्ने विश्वास।
र आइपिएल क्रिकेटमा दिल्लीले राजस्थानलाई 20 रनले हरायो। पीएसजीलाई हराउँदै बोरुसिया डर्टमन्ड च्याम्पियन्स लिगको फाइनलमा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भिर मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ, कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन, यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
काया कैरनमा अब खबरको सिलसिला। आज माता तीर्थ औँसी। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने गरिन्छ। आज आमालाई मिठा खानेकुरा र उपहार दिई आशीर्वाद लिएर आमाको मुख हेर्ने चलन छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका काम सम्झिने गर्छन्। आज विशेष गरी काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माता तीर्थमा।
मेला लाग्ने गर्छ। बिहानैदेखि माता तीर्थ कुण्डमा स्नान गर्ने तथा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। माता तीर्थ कुण्डमा हिजोदेखि नै मेला सुरु भएको हो। माता तीर्थ संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्ता उदासले मेला व्यवस्थित गर्न मूल समिति, बजार व्यवस्थापन उपसमिति, स्वास्थ्य उपसमिति, पार्किङ व्यवस्थापन उपसमिति, ज्येष्ठ नागरिक दर्शन उपसमिति गठन गरी काम गरिएको जानकारी दिनुभयो। माता तीर्थ औँसीको अवसरमा आज काठमाडौँको चन्द्रागिरी नगरपालिकाले सार्वजनिक बिदा समेत दिएको छ।
यसैबीच मानवतालाई जीवित राखौं भन्ने नाराका साथ आज विश्व रेड क्रस दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइँदैछ। सन् 1863मा विश्वमा रेड क्रस अभियानको सूत्रपात गर्ने रेड क्रस अभियानका संस्थापक जोन हेनरी ड्युनाको जन्मदिनको अवसर पारेर हरेक वर्ष मे 8 तारिक आजकै दिन रेड क्रस दिवस मनाइन्छ। आधुनिक र प्रविधियुक्त विश्वमा अन्तर्देशीय र देशभित्र हुने युद्ध, हिंसा, विभेदका कारण मानवता कमजोर हुँदै गइरहेको तथा तापक्रम वृद्धि र जलवायु परिवर्तनको प्रभावका कारण विपदका घटना, खडेरी र अनिकालका कारण मानवताको रक्षा थप चुनौतीपूर्ण बन्दै गइरहेको छ। दिवसले रेड क्रस कर्मीमा मानवीय आत्मसम्मानको रक्षा गर्ने, मानवीय पीडा कम गर्ने र विशेषतः पहुँच बाहिर जोखिमपूर्ण अवस्थामा रहेका व्यक्ति तथा समुदायलाई सेवा गर्ने प्रेरणा र प्रतिबद्धता प्राप्त हुनेछ भन्ने अपेक्षा गरिएको छ।
फेरि पनि विपदकै प्रसङ्ग। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख महिनामा मात्रै आगलागीबाट 16 जना र डढेलोबाट 8 जना गरी 24 जनाको ज्यान गइसकेको छ। 84 जना घाइते भएका छन्। आगलागीबाट वैशाख महिनामा मात्रै 1271 परिवारको घरगोठ जल्यो। घरगोठमा भएको धेरैजसो आगलागी डढेलोका कारण भएको पाइन्छ। यस वर्षको सुक्खायाम अर्थात् गएको जनवरी 1 देखि अहिलेसम्म देशभर 5000 भन्दा धेरै डढेलोका घटना भएका छन्। डढेलोले हजारौं हेक्टर जंगल नष्ट भएको छ। जंगलमा रुख बिरुवा मात्र होइन, जीवजन्तु पनि जलेका छन्। यसले पर्यावरणमै असर पारिरहेको छ। यति ठूलो क्षति हुँदा पनि सरकारले डढेलोलाई ठूलो विपदको रूपमा स्वीकार गरेको पाइँदैन। डढेलोबाट विभिन्न क्षेत्रमा हुने क्षतिलाई हेर्दा यो सामान्य विपत्ति नभई महाविपत्ति नै हो। डढेलो ठूलो विपत्ति हो भन्ने बुझ्नका लागि डढेलोबाट सिर्जना हुने अरू विपत्तिलाई पनि बुझ्नुपर्छ। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
आगो हाम्रा लागि नभई नहुने अत्यावश्यक कुरा पनि हो, तर आगो चाहिँ आगलागीको स्वरूपमा जाने बित्तिकै यसले ल्याउने क्षति अपूरणीय हुन्छ। प्राकृतिक क्षतिका कुरा छन्, वातावरणीय क्षतिका कुरा छन्, मानवीय क्षतिका कुरा छन्, त्यसै गरी विभिन्न किसिमका भौतिक क्षतिका कुरा छन्, हैन, आर्थिक रूपमा क्षतिका कुरा छन्, सामाजिक रूपमा क्षतिका कुरा छन्।
विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासीले भन्नुभएको जस्तै डढेलोको क्षति जलेको वस्तुमा मात्र हुँदैन, यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धेरै थरी क्षति गरिरहेको हुन्छ। डढेलोबाट उत्पन्न हुने सबै किसिमका क्षतिलाई नबुझ्दासम्म डढेलोको व्यापक जोखिम बारेमा थाहा नहुन सक्छ। वन डढेलोका कारण लोपन्मुख बोट बिरुवा तथा पशुपक्षीको अस्तित्व सङ्कटमा पर्दै गएको छ। डढेलोका कारण पारिस्थितिकीय प्रणाली नै खलबलिने जोखिम रहेको केशव मलासी बताउनुहुन्छ।
पृथ्वी सबैको घर, सृष्टि हामी सबैका लागि भएको हुनाले त्यहाँ भएका क्षतिहरूले चाहिँ विशेष गरी हामी त कम्तीमा पनि बोल्न सक्छौँ, सामाजिक प्राणीका रूपमा, संवेदनशील प्राणीका रूपमा अगाडि आएका छौँ। तर जुन किसिमका चराचुरुङ्गी, त्यहाँ रहेका चाहिँ वन्यजन्तुहरूदेखि लिएर अन्य सृष्टि चक्रमा जुन किसिमको हाम्रो इकोसिस्टममा चाहिँ जसले चाहिँ ठुलो प्रभाव पार्दछन्, जसले चाहिँ सम्पूर्ण यो वातावरण सन्तुलनमा चाहिँ प्रभाव पार्दछन्, त्यसमा चाहिँ ठुलो क्षति देख्छु मैले।
वनसँगै वनभित्र रहेका बोट बिरुवा तथा जीवजन्तु जल्नु स्वाभाविकै हो। यसको पुनर्भरण असम्भव जस्तै छ। सँगै डढेलोले पर रहेको हिमाललाई पनि जोखिममा पारिरहेको छ। डढेलोबाट बढ्ने ताप र उत्पन्न हुने कार्बनले हिउँ पग्लने क्रम बढेको विभिन्न अध्ययनहरूबाट पुष्टि भइसकेको छ।
वन डढेलोको कारणले गर्दाखेरि तापक्रम वृद्धि हुन्छ र अर्को कारण भनेको चाहिँ कार्बन उत्सर्जनलाई बढावा दिन सक्छन्, त्यसले पनि ती हिमालहरूमा असर पुर्न सक्छ र यसले चाहिँ पर्यावरणमा, त्यहाँको पर्यावरणमा पनि प्रभाव पार्छ र यसले अल्टिमेटली चाहिँ पर्यटनदेखि लिएर सबै प्राकृतिक स्थितिमा नै यसले ठुलो हलचल ल्याइदिन सक्छ।
पर्यावरण सन्तुलन राख्न बोट बिरुवा अपरिहार्य छ। बोट बिरुवा नै जलेपछि अरू क्षति त हुने नै भयो। यस्तै डढेलोका कारण आर्थिक तथा सामाजिक क्षति पनि उत्तिकै हुने गरेको छ। सरकारले सङ्कलन गर्ने यति घर गोठ वा यति रुपियाँको क्षति भयो भन्ने क्षति मात्र होइन, यसले धेरैको जनजीविका र देशकै कुल गृहस्थ उत्पादनमा पनि असर गरिरहेको हुन्छ।
वन पैदावार वनमा रहेका छन् ती चाहिँ जलेर नष्ट भएका छन् र हाम्रो चाहिँ 15औं योजनामा 2080-81 सम्म 2.88% सम्म चाहिँ कुल ग्राहस्थ उत्पादनमा वन क्षेत्रबाट योगदान दिने कुरा त्यसलाई बढाउन पनि सकिन्थ्यो, 5% सम्म पनि पुर्याउन सकिन्थ्यो होला। तर त्यो कुल गृहस्थ उत्पादन आर्थिक कुरासँग नै जोडिन्छ। त्यो पुरा गर्न हामीलाई हम्मे हम्मे परिरहेको अवस्था छ।
सरकारले ठूलो विपत्तिको रूपमा स्वीकार नगरेको भए पनि नेपालका लागि डढेलो महाविपत्ति नै हो। डढेलो बस्तीमा पुगेर भएको जनधनको क्षति त यस वर्ष पनि धेरै भएको छ। जनधन गुमाउनेको परिवारलाई पहिलेको अवस्थामा पुग्न जिन्दगीभर प्रयास गर्दा पनि अपुग हुन्छ। यस्तै डढेलोले सँगसँगै अरू विपदलाई पनि लिएर आउने विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासी बताउनुहुन्छ।
अहिले पनि हामी दुई तीनवटा विपद सँगसँगै भोगिरहेका छौँ। वन डढेलो आफैमा एउटा ठुलो विपदको रूपमा आइसकेको छ होइन। अर्को वायु प्रदूषणको कुरा छ, त्यसले पनि हामीलाई विपदको रूपमा पुर्याएको छ। तराईमा लु लागिरहेको छ, यो पनि एउटा आफैमा विपदको स्थिति हो। यस्तो किसिमको कुरा सँगसँगै जब वन डढेलो धेरै हुन्छ त्यसपछि चाहिँ माटोको शक्ति कमजोर बन्न जान्छ, त्यसले भूक्षयलाई प्रश्रय दिन्छ। भूक्षयलाई बढाउने बित्तिकै त्यसले चाहिँ पहिरोको जोखिमलाई चाहिँ अगाडि बढाउँछ, पहिरो बाढी हुँदै जान्छ। यो भन्नुको मतलब वन डढेलोदेखि लिएर अन्य विपदहरू पनि एकअर्कामा अन्तर्सम्बन्धित रहेछन् भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ।
डढेलो आफैमा एउटा विपद हो भने यसले अरू धेरै विपदहरूलाई सँगसँगै वा कालान्तरसम्म ल्याउन सक्छ। डढेलोका घटना कम गर्न सरकारले सबैभन्दा पहिले डढेलोलाई मुख्य विपदका रूपमा लिनुपर्छ। अहिले डढेलोलाई मुख्य विपदको रूपमा नलिएको वा डढेलोबाट आउन सक्ने अप्रत्यक्ष असरहरूलाई वास्ता नगरेको पाइन्छ।
विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासीसँगको कुराकानी अहिले बिहान 8 बजे बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। अस्ति र हिजो पानी परेसँगै देशका धेरैजसो ठाउँको डढेलो भने निभेको छ। पानी परेको र डढेलो पनि निभेका कारण वायुको गुणस्तर पनि सुधार भएको छ। यस्तै बादल र वर्षासँगै गर्मी केही घटेको छ। लामो खडेरीले आजित भएका किसान पानी परेपछि उत्साहित भएका छन्। मौसम पूर्वानुमान महाशाखाले अझै केही दिन मौसम बदली भएर पानी पर्ने सम्भावना कायमै रहेको जनाएको छ। काया खैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया खैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन, मानवतालाई जीवित राखौं भन्ने नाराका साथ विश्व रेड क्रस दिवस मनाइँदै डढेलोका कारण जनधनसँगै पर्यावरणमा अपूरणीय क्षति, बहुक्षतिलाई विश्लेषण गरेर डढेलोलाई ठूलो विपदका रूपमा लिनुपर्नेमा विज्ञको जोड, अझै केही दिन मौसम बदली भएर वर्षाको सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम सकिएपछि आज ब्रेकथ्रु हुने भएको छ। ब्रेकथ्रुका लागि केही सेन्टिमिटर राखेर सुरुङ निर्माणको काम सकिएको आयोजनाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रीमा बाँकी रहेको केही सेन्टिमिटरबाट ब्रेकथ्रु गरी सुरुङ खन्ने टीबीएम मेसिन बाहिर निकाल्ने कार्यक्रम रहेको आयोजना प्रमुख मित्र बरालले बताउनुभयो। 13.3 किलोमिटर मध्ये 99.99% काम भएर ब्रेकथ्रु हुन लागेको हो। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्ने टीबीएम मेसिन सुनकोशी र तामाकोशीको संगमस्थल भन्दा 900 मिटर तल नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएपछि ब्रेकथ्रु हुने आयोजना प्रमुख बरालले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङको काम कमलामाई 2 कुसुमटारदेखि सुनकोशी 7 कानढुङ्ग्रीसम्म हो। सुरुङ खन्न 22 महिनाको लक्ष्य लिएकोमा 3 महिना 2 दिन अगावै सम्पन्न भएको छ। एकै दिन 72 मिटरसम्म सुरुङ खनिएको आयोजनाले जनाएको छ। 2079 असोज 28बाट सुरु भएको सुरुङ खन्ने काममा 6 पटक अवरोध भएको थियो। 2077 फागुन 20मा कमलामाई 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भई आयोजना निर्माणको थालनी भएको थियो। उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङमा पानी हाल्न सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणको काम जारी छ। सुरुङ मार्फत मरिन खोलामा सुनकोशीको पानी प्रति सेकेन्ड 67 क्युसेक खसालिनेछ। त्यहाँ 66 मिटर हेडेडबाट पानी झारेर 31.07 मेगावाट बिजुली उत्पादन गरिनेछ। 15 अर्ब 59 करोड 40 लाख रुपैयाँको सुरुङ निर्माण कोभेकले 36% घटेर ठेक्का लिएको हो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिड खोलामा खसाली मधेसका 5 जिल्लामा वर्षैभरि सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। विद्युत उत्पादनसँगै बागमती सिँचाइ आयोजनाको पूर्वाधार प्रयोग गरेर तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको मुख्य उद्देश्य छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रुपैयाँ छ।
सरकारी कारोबार विद्युतीय माध्यमबाट गर्ने भुक्तानी प्रणाली पेमेन्ट गेटवेका उपकरण तथा परामर्श सेवा खरिदमा भ्रष्टाचार गरेको आरोपमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले हिजो पौडेललाई खरिद प्रकरणमा दोषी ठहर गरेको हो। पौडेललाई 9 वर्ष कैद, 23 करोड 27 लाख 58 हजार रुपैयाँ जरिवाना र जरिवाना बराबरकै रकम असुल उपर गर्न अदालतले आदेश दिएको छ। पौडेल अहिले गैरकानूनी सम्पत्ति आर्जनको कसुरमा विशेष अदालतकै आदेशमा पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा छन्। टेलिकमको प्रबन्ध निर्देशक हुनुअघि पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक थिए। त्यही बेला भएको उपकरण तथा परामर्श सेवा खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको असोज 15मा पौडेलसहित सचिव मधुकुमार मरासिनी र विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव सञ्जय शर्मासहित 9 जनालाई मुद्दा दायर गरेको थियो। मुद्दा दायरको झण्डै 7 महिनापछि गएको वैशाख 7मा विशेषले यो प्रकरणमा सुनिल पौडेललाई मात्रै दोषी ठहर गर्दै बाँकीलाई सफाई दिएको थियो।
चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा आउँदो जेठमा मात्र जारी हुने भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 संशोधन मार्फत त्रैमासिक समीक्षा अवधि 15 दिन बढाएर 45 दिन पुर्याएको हो। यसअघि त्रैमासिक तथा अर्धवार्षिक समीक्षा हरेक त्रैमास समाप्त भएको 30 दिनभित्र सार्वजनिक गरिने व्यवस्था थियो। कहिलेकाहीँ आवश्यक तथ्याङ्क तोकिएको समयमा नआउने भएकाले त्रैमासिक समीक्षा अवधि 15 दिन बढाएर 45 दिन बनाइएको नेपाल राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो।
लेनदेन तथा आर्थिक कारोबारका लागि हामीलाई नोट आवश्यक पर्छ। अहिले संसारभर कागजी नोट चलन चल्तीमा छन्। राज्यले व्यवस्था गरेको नोट तथा सिक्काहरूको सुरक्षा गर्नु, त्यसलाई जतन एवं सुझबुझपूर्ण ढंगले प्रयोग गर्नु तथा सफा राख्न प्रयास गर्नु सभ्य नागरिकको कर्तव्य हो। नेपाल राष्ट्र ब्याङ्क भन्छ।
नेपाल राष्ट्र ब्याङ्कले सफा नोट प्रयोग गर्ने नीति ल्याएको छ। नोटको जतन गर्न र सफा राख्न गोजी या पर्समा नखुम्च्याइकन मिलाएर राख्नुपर्छ। कोर्नु हुँदैन। पानीले भिज्न र ओसले ढुसी पर्न नदिने गरी राख्नुपर्छ। पूजाआजा गर्दा अक्षता, अबिर, धूप, बत्ती, रङ वा तेल र आगोबाट जोगाउनुपर्छ। यसो गर्दा झुत्रा र च्यातिएका नोटको हैरानी बेहोर्नु पर्दैन। साथै नोटबाट कीटाणु तथा सरुवा रोग सर्ने जोखिम कम हुन्छ र नोटको आयु पनि लम्बिन्छ। यदि तपाईसँग झुत्रा तथा मैला नोट छन् भने नेपाल राष्ट्र ब्याङ्क वा आफ्नो खाता रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर त्यसलाई साटेर सफा नोट लिनुपर्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट नगद कारोबार गर्दा झुत्रिएका, च्यातिएका, गलेका, लुलो भएका, नक्कली सक्कली छुट्याउन गाह्रो हुने, रङ पोतिएका, लेखिएका वा कोरिएका र प्वाल पारिएका नोट छन् भने त्यसको साटो सफा र सुकिला नोट दिनुहोस् भन्ने बानी बसाल्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न गठित उच्चस्तरीय समितिले परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित 7 जना अधिकारीलाई कारवाही गर्न सिफारिस गरेको छ। पालिकाका 500 भन्दा बढी विद्यार्थीको उत्तर पुस्तिका कार्यालयबाट हराएको विषयमा छानबिन गर्न त्रिवी कार्यकारी परिषदले पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले परीक्षा नियन्त्रक जोशी, सहनियन्त्रक सुरेश जङसाई र पवन बराललाई विभागीय कारवाही गर्न सिफारिस गरेको हो। छानबिन समिति स्रोतका अनुसार उनीहरू 3 जनालाई पदबाट हटाउन समेत सुझाव दिएको छ। परीक्षा नियन्त्रण कार्यालयका प्रशासन प्रमुख सहप्रशासक भोजराज भट्ट र गोप्य शाखाका कर्मचारी उपप्रशासक नीलम पोखरेललाई विभागीय कारवाही गर्न सिफारिस स्रोतले जनाएको छ। उनीहरूले पदीय जिम्मेवारी अनुसार कर्तव्य पूरा नगरेको भन्दै परीक्षा नियन्त्रण कार्यालयबाट हटाउन प्रतिवेदनमा भनिएको छ। स्नातक तहका 500 उत्तर पुस्तिका हराएकोमा अधिकारीलाई बर्खास्त गर्न सिफारिस शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। दक्षिण एसियाली क्षेत्रमा वन क्षेत्र बढाउने र प्रदूषण नियन्त्रण गर्ने प्रयास अनुरूप पाकिस्तानले विभिन्न जिल्लामा वृक्षारोपणको अभियान सुरु गरेको छ। प्लान्ट फर पाकिस्तान अभियान अन्तर्गत रुख रोप्नका लागि छुट्याइएको जग्गाको पुनर्स्थापना, वृक्षारोपण, जलवायु परिवर्तनको असर न्यूनीकरण र जैविक विविधताको संरक्षण गरिने त्यहाँको जलवायु परिवर्तन तथा वातावरण समन्वय मन्त्रालयले जनाएको छ। यो अभियान सन् 2026 सम्म निरन्तर रहने र यसको दायरा अरू जिल्लामा पनि विस्तार गरिने मन्त्रालयले जनाएको एसोसिएट प्रेस अफ पाकिस्तानले उल्लेख गरेको छ। यो आयोजनाले प्रदूषण घटाउने सँगै काठ उद्योगको विकास र कृषि क्षेत्रमा फाइदा पुग्ने विश्वास गरिएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई हराएको छ। गैराती भएको खेलमा दिल्लीले राजस्थानलाई 20 रनले हराएको हो। दिल्लीले दिएको 222 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 201 रन मात्र बनाउन सक्यो। राजस्थानका लागि कप्तान सन्जु स्यामसनले सर्वाधिक 86 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 221 रन बनाएको थियो। उसका अभिषेक पोरेलले सर्वाधिक 65 रन बनाएका थिए। जितसँगै 12 खेलमा 12 अङ्कसहित दिल्ली पाँचौं स्थानमा उक्लिएको छ। राजस्थान 11 खेलमा 16 अङ्कसहित दोस्रो स्थानमा यथावत छ। पहिलो स्थानमा रहेको कोलकाताको पनि 16 अङ्क छ। आइपीएलमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। हैदराबादमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
खेलकै अर्को खबरमा युइएफए च्याम्पियन्स लिग फुटबलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई हराउँदै जर्मन क्लब बोरुसिया डर्टमन्ड फाइनलमा पुगेको छ। पीएसजीको घरेलु मैदानमा गैराती भएको सेमिफाइनलको दोस्रो लेगको खेलमा डर्टमन्डले पीएसजीलाई 1-0 गोलले हराएको हो। उसका म्याट्स हुमेल्सले खेलको 50औं मिनेटमा गरेको गोल गरे। यसअघि भएको पहिलो लेगमा घरेलु टोली डर्टमन्डले 1-0को अग्रता लिएको थियो। समग्रमा 2-0को जितसहित डर्टमन्ड च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। अर्को सेमिफाइनलको दोस्रो लेगमा रियल मड्रिड र बायर्न म्युनिक खेल्दैछन्। च्याम्पियन्स लिगको फाइनल खेल आउँदो जुन 2 तारिकमा हुनेछ। अब केही खबर संक्षेपमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको बचत अपचलनमा मुछिएपछि संसदीय छानबिन समिति बनाउने विषयमा मध्यमार्गी बाटो लिने प्रधानमन्त्रीको पहलमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी नै अवरोध भएको छ। रासोपा संसदीय दलको बैठकले सहकारीबारे बन्ने समिति अस्वीकार्य हुने स्पष्ट पारेको छ भने प्रतिपक्षी काङ्ग्रेस आफ्नो मागमा अझ कठोर बनेको छ। 15 जेठमा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका बीच आउँदो शुक्रबारदेखि संसद अधिवेशन चल्दैछ। लामिछानेमाथि छानबिनको माग राख्दै आएको काङ्ग्रेसले आउँदो अधिवेशनमा पनि यो माग झन जोरदार बनाउने गरी तयारी गरेको छ। यही विवादले अघिल्लो अधिवेशन प्रभावित भएको थियो र निकास खोज्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले को पहलमा छलफल भएको छ, तर निकासको बाटो भने देखिएको छैन।
एसिया प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसंघीय आर्थिक तथा सामाजिक आयोग र अन्तर्राष्ट्रिय दूरसञ्चार संघको संयुक्त पहलमा स्थापना भएको एसिया प्रशान्त टेलिकम्युनिटी एपीटीले हिजोदेखि काठमाडौँमा बैठक आयोजना गरेको छ। यसमा दक्षिण एसियाली देशसँगै इरान र अफगानिस्तानका दूरसञ्चार नियामकहरूको विज्ञ समूहले विशेषतः दक्षिण एसियाली देशमा स्याटेलाइट टेलिकम्युनिकेसन्सको सम्भाव्यता अध्ययन, त्यसलाई आवश्यक पर्ने स्पेक्ट्रम व्यवस्थापन र नियामकीय ढाँचाबारे अध्ययन गर्ने भएको छ।
समयमै सूचना नपाउँदा सरकारले उपलब्ध गराउँदै आएको कृषि अनुदान किसानको सट्टा बिचौलिया र पहुँचवालाको हातमा पर्दै आएको छ। राष्ट्रिय समावेशी आयोगले विज्ञ समूह बनाएर गरेको अध्ययनबाट कृषि अनुदानको जानकारी, प्रक्रिया र सूचनाका बारेमा धेरैजसो किसानलाई जानकारी नै नरहेको तथ्य फेला परेको छ। आजका पत्रपत्रिकाले खबर छापेका छन्। यो खबर हामीले गोरखापत्र दैनिकबाट लिएका हौँ।
दैनिक एक चम्चा मह सेवन स्वास्थ्य र दीर्घ जीवन भन्ने नाराका साथ काठमाडौँमा पाँचौं राष्ट्रिय महमेला 2081 आयोजना हुने भएको छ। नेपाल मौरी पालक महासंघले हिजो पत्रकार सम्मेलन गरी मह उत्पादन खपत बढाउन फाइदाको पक्षलाई व्यापक रूपमा सर्वसाधारणसम्म सूचना प्रवाह गर्न महमेला आयोजना गरिएको जनाएको छ।
काया कैरनमा अब पालो उखानको।
आमा देखे भोक हराउँछ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, माता तीर्थमा मेला, मानवतालाई जीवित राखौं भन्ने नाराका साथ आज विश्व रेड क्रस दिवस मनाइँदै।
डढेलोका कारण जनधनसँगै पर्यावरणमा अपूरणीय क्षति, बहुक्षतिलाई विश्लेषण गरेर डढेलोलाई ठूलो विपदका रूपमा लिनुपर्नेमा विज्ञको जोड।
सुनकोशी मरिन डाइभर्सन आज छिचोलिँदै बिजुली उत्पादनसँगै मधेसका 5 जिल्लामा वर्षैभरि सिंचाई पुर्याउने लक्ष्य।
पाकिस्तानमा वन क्षेत्र बढाउन र प्रदूषण रोक्न वृक्षारोपण अभियान सुरु। काठ उद्योगको विकास र कृषि क्षेत्रलाई पनि फाइदा पुग्ने विश्वास।
र आइपीएल क्रिकेटमा दिल्लीले राजस्थानलाई 20 रनले हरायो। पीएसजीलाई हराउँदै बोरुसिया डर्टमन्ड च्याम्पियन्स लिगको फाइनलमा।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको अरू बेला आमालाई वास्तै नगर्ने तर आज एक दिन नानाभाती गर्ने छोराछोरीको देखावटी प्रवृत्तिलाई व्यङ्ग्य गरिएको छ। यहाँ वृद्धाश्रममा रहेकी आफ्नी आमालाई भेट्न छोरो कोसेली पात बोकेर पुगेका छन्। धमिला आँखा निन्याउरो मुहारले छोरालाई ठम्याउँदै गरेको अवस्थामा छोरा आमाको फोटो खिच्न खोज्दैछन् अनि उनी आमालाई भन्दैछन्, के ठुस्स परेको, हिस्सा हाँस न, अहिले यही फोटो फेसबुकमा ह्याप्पी मदर्स डे भनेर हाल्न पर्छ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।